हेलो, सेवा सेवारो सबैजनामा। आज चाहिँ धरानमा एकदम गर्मी भएको कारण हामी बुढाबुढी गाडी निकालेर माथि भेडेटारतिर चिसो हावा खानको लागि लाग्यो। निस्किनु त निस्क्यौँ है, अलिक माथि पुगेपछि त मासतिर हेर्छौँ, पुरै धुम्मिराखेको रहेछ, पानी पर्ला जस्तै। अनि हामी पनि जानु कि नजानु दोधारमा भयौँ है। अब निस्कि त सकेको, लु जाऊँ है त भनेर बुढाबुढी लाग्यौँ। हुस्सु पनि पुरै लागेको रहेछ। अनि बेला बेला क्यामेरा यसो आफूतिर तेर्साउँदै हामी पुग्यौँ भेडेटार। भेडेटार पुगेपछि फेरि के सल्लाह भयो भने, होइन, यहाँ नबसेर तलतिर मूलघाट तमरपुलतिर जाऊँ, एकपटक त्यतातिर पनि घुमौँ है भन्ने सल्लाह भयो है। त्यसपछि हामी लाग्यौँ तलतिर। उकालो चढ्दा जति धुम्मिएको र हुस्सु देखिए पनि तलतिर मूलघाटतिर लाग्दा चाहिँ मजाले दिन खुलेर आयो। आज विकडेज भएर हो कि किन हो, बाटो चाहिँ एकदम खाली थियो। यहाँ फेरि छेउमा चाहिँ बाटो चाहिँ मर्मत हुँदै रहेछ। धेरै लामो दूरी त थिएन, त्यस्तै 100 मिटर जति चाहिँ होला यस्तो बाटो, बाँकी त सबै राम्रो थियो। गीतहरू सुन्दै, बाहिरको भ्यूको मजा लिँदै अनि क्यामेरा पनि चारैतिर घुमाउँदै मूलघाट छेउतिर आइपुग्नु लाग्यो। पुग्ने बेलामा चाहिँ एकछिन हामी कन्फ्युज भयौँ। दुईवटा बाटो ठुलो ठुलो रहेछ। धेरै भएको थियो हामी यो बाटो नहिँडेको पनि। हामीले तल्लो बाटो जाउँ न त है भनेर हिँडेको, जस राइट ठाउँमै आइपुग्यौँ। पुगेर यसो वरिपरि घुमघाम गऱ्यौँ। एक्कासी प्लान गरेर निस्के तापनि आजको घुमाइ चाहिँ एकदम हाम्रो रमाइलो भयो। हस् त, धन्यवाद।